भारतीय भ्रमणको दोस्रो दिन प्रधानमन्त्री केपी ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले संयुक्त रूपमा 12 बुँदे वक्तव्य जारी गर्नुभएको छ। संयुक्त वक्तव्यमा मुख्य गरी कृषि क्षेत्रमा सहकार्य, रक्सौलदेखि काठमाडौँसम्म रेलमार्ग विस्तार र जलमार्गबाट नेपाललाई जोड्ने नयाँ विषय उल्लेख गरिएको छ। कृषि सम्बन्धी समझदारी अनुसार अब नेपाल र भारतले संयुक्त रूपमा कृषि क्षेत्रको विकासमा काम गर्ने उल्लेख छ। दुवै पक्षबीच निर्यातमा जोड दिँदै स्वस्थ माटो तथा नयाँ बिउ बिजन उत्पादनको अनुसन्धानमा सहकार्य गर्ने सहमति भएको छ। जलमार्ग सम्बन्धी समझदारी अनुसार नेपालले अब कार्गोहरूको ढुवानी जलमार्ग मार्फत गर्न पाउनेछ। जलमार्ग सम्बन्धी दुई देशबीच व्यापार तथा पारवाहन सम्झौता संशोधनका लागि आवश्यक गृहकार्य गर्ने पनि समझदारीमा उल्लेख छ। यस्तै नेपाल र भारतबीच एक वर्षभित्रै काठमाडौँ र रक्सौल जोड्ने रेलको सम्भाव्यता अध्ययनको सहमति भएको छ। सर्वेपछि दुई देशको आपसी समझदारीमा लगानीको मोडल र विस्तृत परियोजना निर्माण अगाडि बढाइनेछ। नेपाल र भारतबीच जलपाइगुडीबाट काकडभित्ता, नौतनवाबाट भैरहवा र नेपालगञ्जमा भारतीय रेल जोड्ने समझदारी भएको हो। दुई प्रधानमन्त्रीले सन् 2018 भित्रै जयनगरदेखि जनकपुर र जोगबनीदेखि विराटनगरसम्म रेल निर्माण सम्पन्न गर्ने समझदारी गरेका छन्। शनिबारै बिहान प्रधानमन्त्री ओलीलाई भारतीय सेनाले उच्च सैनिक गार्ड अफ अनर प्रदान गरेको छ। आफ्नो सम्मानमा भारतले दिएको सम्मान गारत सम्पन्न भए लगत्तै प्रधानमन्त्री ओलीले दुई देशबीचको मित्रवत सम्बन्ध समानताका आधारमा अगाडि बढ्ने बताउनुभयो। पत्रकारलाई संक्षिप्त प्रतिक्रिया दिँदै प्रधानमन्त्री ओलीले भारतसँगको सम्बन्ध नवीकरण गर्न भ्रमणमा गएको बताउनुभयो। सम्मान कार्यक्रममा प्रधानमन्त्री ओलीलाई समकक्षी नरेन्द्र मोदीले स्वागत गर्नुभएको थियो। यस्तै भ्रमणका क्रममा प्रधानमन्त्री ओलीले शनिबारै भारतीय राष्ट्रपति रामनाथ कोविन्दसँग शिष्टाचार भेट गर्नुभएको छ। राष्ट्रपति भवनमा शनिबार बिहान गार्ड अफ अनर ग्रहण गरेपछि प्रधानमन्त्री ओलीले राष्ट्रपति कोविन्दसँग भेट गर्नुभएको थियो। शनिबार बिहान प्रधानमन्त्री ओलीले नयाँ दिल्लीको राजघाट स्थित महात्मा गान्धीको समाधिस्थल पुगेर श्रद्धाञ्जली पनि अर्पण गर्नुभएको थियो। प्रधानमन्त्री ओलीले समाधिस्थलमा पुष्पगुच्छा अर्पण गरे लगत्तै त्यहाँ रहेको पुस्तिकामा हस्ताक्षर गर्दै गान्धीको स्मरण गर्नुभयो। श्रद्धाञ्जली पुस्तिकामा प्रधानमन्त्री ओलीले महात्मा गान्धी भारतका मात्र नभई संसारकै अमर व्यक्तित्व भएको लेख्नुभयो। प्रधानमन्त्रीले गान्धीले प्रेम, सत्य र अहिंसा सिकाउनु भएको र यो मानव जातिको उच्च गुण भएको बताउनुभयो। प्रधानमन्त्री ओलीले भारतीय प्रधानमन्त्री मोदीलाई नेपाल भ्रमण गर्न निम्तो पनि दिनुभएको छ। पुष्पा केसी, काठमाडौँ।